पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध परेको व्यक्ति हत्या सम्बन्धी मुद्दा फेरि पनि अन्यलमा परेको छ। उहाँको मुद्दाको निर्णय सुनाउने मिति असोज 9 गतेलाई तोकिएको छ। तर सुनुवाइ सकेर निर्णय सुनाउने मिति तोकिएपछि प्रधान न्यायाधीश विश्वम्भरप्रसाद श्रेष्ठ अनिवार्य अवकाशमा जान लाग्नु भएको छ। आगामी असोज 20 गतेदेखि अनिवार्य अवकाशमा जाँदा उहाँसहितको संवैधानिक इजलासले तोकेको निर्णय सुनाउने मितिमा फैसला आउने नआउने अन्यल भएको हो। प्रधान न्यायाधीश श्रेष्ठ भदौ दोस्रो सातादेखि नै इजलासमा बस्न छोडिसक्नुभयो। यसकारण निर्णय सुनाउने मिति असोज 9 गते उहाँ इजलासमा बस्नुहुन्न। त्यसैले सुनुवाइ सकेर सर्वोच्चले निर्णय सुनाउने मिति 3 पटक सारिसकेको सापकोटा विरुद्धका 3वटा मुद्दा फेरि अन्यलमा परेको हो।
त्यो त शून्यमा गएर फेरि त्यसको सुनवाई गर्नुपर्ने हुन्छ। कुनै पनि न्यायाधीशले सुनवाई गरेर निसुमा फैसला नहुन सकेको अवस्थामा त्यो चाहिँ शून्यमा जान्छ। फेरि त्यसलाई चाहिँ सुरुदेखि नै बेन्चबाट हेरिनुपर्ने अवस्था हुन्छ।
यसैगरी सिधा कुरा विरुद्ध अदालतको अवहेलना मुद्दाको निर्णय सुनाउने मिति सारेको पनि 3 पटक भइसक्यो। अवहेलना सम्बन्धी मुद्दा असोज 10 गतेलाई पेशी तोकिएको छ। यी दुवै मुद्दाको सुनवाई प्रधान न्यायाधीश विश्वम्भरप्रसाद श्रेष्ठको इजलासले गरेको हो र यी दुवै मुद्दा शून्यमा जाने स्थिति देखिएको छ।
अब सुनवाईको लागि जुन तोकिएको कुनै इजलासबाट फैसलाको लागि निसोको लागि तोकिएको डेट अगावै कोही श्रीमानहरूको अवकाश हुनुभयो, केही जुन हुनुभयो भने नियम बमोजिम पुनः जुन सुनवाईमा पेस भएर सुनवाईको लागि पेस भएर निर्णय सुनाउने कुराहरू नियम बमोजिममै हुन्छ र त्यस्तो कुराहरू अलिक बिरलै भएको अवस्थाहरू छ।
मुद्दा शून्यमा पुग्नु भनेको यी मुद्दाको अन्तिम सुनवाई फेरि सुरुदेखि गर्नुपर्ने हुन्छ। निर्णय सुनाउने मिति तोकेर पनि पर धकेलिएका मुद्दा नटुङ्ग्याई प्रधान न्यायाधीश अवकाशमा गएमा 2067 सालदेखि विचाराधीन सापकोटा विरुद्धको मुद्दा र अदालतको अवहेलना सम्बन्धी मुद्दा पुनः सुनवाई गर्नुपर्ने हुन्छ। यसै पनि 25,000 मुद्दाको चाप रहेको सर्वोच्च अदालतमा 9 जना न्यायाधीशको इजलासले हेरिरहेको अदालतको अवहेलना सम्बन्धी मुद्दा पुनः सुनवाई गर्नुपर्नेमा अन्य मुद्दामा समेत दबाब बढ्नेछ। कानुन व्यवसायी पाण्डे यस्तो अवस्था आउन नदिन प्रधान न्यायाधीशले हेरेका मुद्दाको फैसला गरेर मात्र जानुपर्ने तर्क गर्नुहुन्छ।
अवकाश हुनुभन्दा एक महिना अगावै बेन्चमा नबस्ने प्रचलन छ, तर निसुमा रहेका मुद्दाहरूलाई चाहिँ नहेर्ने भन्ने चाहिँ यो होइन। निसुमा रहेका मुद्दाहरू सामान्यज्यूले बेन्चमा नबस्ने हो। बेन्चमा नबसिकन निर्णय सुनाउनलाई कुनै पनि संवैधानिक र कानुनी रूपमा अडचन छैन।
यसै पनि राजनीतिक विवादमा परेको अग्नि सापकोटाको मुद्दा फेरि पनि लम्बिने अवस्था आउनु भनेको अदालत पनि जनआशंकाको घेरामा पर्नु हो। अन्तिम सुनवाई सकेर पनि निर्णय नसुनाउने दिन सार्ने प्रवृत्तिले अदालतमा व्यथिति बढ्ने र मुद्दा लम्बिने गुनासो छ। यही कारण सुनवाई सकिए लगत्तै पूर्ण फैसला दिन नसके पनि आंशिक रूपमा भए पनि फैसलाको ठहर गर्नुपर्ने माग हुँदै आएको छ। प्रधान न्यायाधीश वा न्यायाधीशहरूलाई आफ्नो अवकाशको मिति पहिल्यै थाहा हुन्छ। यस्तो अवस्थामा आफूले हेरेका मुद्दाको अन्तिम किनारा लगाउने जिम्मा पनि स्वयं न्यायाधीशकै हो। फैसला नसुनाई बाहिरिने प्रवृत्ति कायमै रहे अदालतमा चाप त बढ्छ नै, न्यायाधीशहरूको कार्यक्षमतामाथि पनि प्रश्न उठ्न सक्छ।